नमस्कार मित्रहरू, हजुरहरूलाई टाइम ट्राभल र समय यात्राका बारेमा त थाहा नै होला। टाइम ट्राभल गर्ने कसको इच्छा हुँदैन र? भूतकालमा गएर आफ्ना बिग्रेका काम सपार्ने र भविष्यमा गएर आफू कति सफल भइएछ भनेर हेर्ने चाहना त प्रायः सबैको हुन्छ। तर समय यात्राका केही अप्ठ्यारा पाटाहरू पनि रहेका छन्। आज म हजुरलाई त्यसका बारेमा बताउनेछु। भिडियो सुरु गर्नुभन्दा अगाडि यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउनुहोला र मलाई ट्विटर र इन्स्टाग्राममा फलो गर्न नभुल्नुहोला। साथै मेरा पुराना भिडियोहरू पनि हेर्नुहोला, लिङ्क डिस्क्रिप्सनमा दिएको छु। भविष्यको यात्रा गर्ने कुरामा चाहिँ टाइम डाइलेसन थ्योरीका कारण केही हदसम्म थ्योरिटिकली त सम्भव छ, तर भूतकालको यात्रा गर्ने कुरामा चाहिँ प्रकृतिको नियम भङ्ग हुन्छ, जसले अरू थुप्रै प्रश्नहरू पैदा गर्छ। यस्ता प्रश्नहरूले थुप्रै तार्किक विरोधाभास वा लोजिकल कन्ट्राडिक्सन पैदा गर्छ, जसलाई प्याराडक्स भनिन्छ। कन्ट्राडिक्सन भनेको चाहिँ विचार, बयान वा अरू कुनै वस्तुको विशेषता हो जुन एकअर्काको विरुद्धमा छ। समय यात्रामा आउन सक्ने प्याराडक्सहरूलाई टाइम ट्राभल प्याराडक्स वा टेम्पोरल प्याराडक्स भनिन्छ। आज म हजुरहरूलाई यस्ता 5वटा टाइम ट्राभल प्याराडक्सको बारेमा बताउन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूसित एउटा छोटो एनाउन्समेन्ट गर्न चाहेँ कि युआरएल इररका कारण यस च्यानलको नाम र लोगो परिवर्तन हुन गइरहेको छ। माथि स्क्रिनमा हेर्न सक्नुहुन्छ यस च्यानलको नयाँ नाम र लोगो। नम्बर 1, ग्रान्डफादर प्याराडक्स। यो प्याराडक्सको नाम धेरैजनाले सुन्नुभएको होला वा नाम नसुने पनि यसको प्रभावका बारेमा त थाहा पाउनु भएको होला। यो सबैभन्दा सिम्पल र सजिलै बुझ्न सकिने प्याराडक्स हो। यस प्याराडक्सले समययात्रा गरेर भूतकालको कुनै चिजमा परिवर्तन गरियो भने त्यसले कसैलाई वर्तमानमा कस्तो प्रभाव पार्छ भन्ने कुरा व्यक्त गर्दछ। उदाहरणका लागि राम नामको एउटा काल्पनिक व्यक्तिलाई लिउँ। रामले थुप्रो समयको अध्ययन अनुसन्धानबाट एउटा टाइम मेसिनको निर्माण गर्यो। उसको हजुरबुवाको कुनै कार्यका कारण रामले निकै अपहेलना सहनु परेको थियो। त्यसैले उसलाई भूतकालमा गएर उसको हजुरबुवालाई मार्ने सोच पलायो र ऊ भूतकालको त्यो समयमा गयो जतिखेर उसको हजुरबुवाले उसकी हजुरआमासँग विवाह गरेका थिएनन्। त्यो समयमा गएर रामले उसको हजुरबुवालाई मार्यो। अब यहाँ एउटा प्याराडक्स पैदा भयो। कसरी भन्दा यदि रामले हजुरबुवालाई मार्यो भने उसको हजुरबुवा र हजुरआमाको विवाह भएन। विवाह नभएपछि रामका बुवा वा आमाको जन्म पनि भएन। त्यसो भयो भने रामको पनि जन्म भएन र उसले टाइम मेसिन पनि बनाएन। यसको अर्थ उसले हजुरबुवालाई मारेन। यसरी यो चक्र घुमिरहन्छ। यही उदाहरणका कारण यस प्याराडक्सको नाम ग्रान्डफादर प्याराडक्स हुन पुगेको हो। Number 2, predestination paradox. Time travel प्याराडक्सका अनुसार समय अर्थात् टाइम एउटा क्लोज लुपमा चल्छ, जसका कारण यो कुरा बताउन सकिँदैन कि कुनै घटना भूतकालमा कहिले घट्यो, वर्तमानमा कहिले घट्दैछ वा भविष्यमा कहिले घट्नेछ। टाइम ट्राभल प्याराडक्सका अनुसार समय यात्राका कुनै पनि प्रयासले भूतकाल, वर्तमान वा भविष्यलाई बदल्न सकिँदैन। यदि कसैले टाइम मेसिन बनाउन सफल भयो र समययात्रा गरेर भूतकालमा गयो भने उसले भूतकालमा कुनै फेरबदल गर्न सक्दैन। यसको साटो ऊ भूतकालमा घटिसकेको घटनाको कारण बन्न सक्छ। यही सिद्धान्तका आधारमा प्रिडेस्टिनेसन प्याराडक्स चल्छ। यदि अघि मैले भनेका कुरा बुझ्नु भएन भने म यहाँ एउटा छोटो उदाहरण दिन्छु। फेरि त्यही राम नामको काल्पनिक व्यक्तिलाई लिउँ। उसको एउटा साह्रै मिल्ने साथी थियो। एक दिन रामको साथी कारमा रामसँग भेट्न आउँदै थियो, तर उसको कार अगाडि तीव्र गतिमा आउँदै गरेको अर्को कारसँग ठोकियो र रामको साथीको घटनास्थलमै मृत्यु भयो। यो कुरा थाहा पाएर राम निकै दुखी भयो। उसले टाइम मेसिनबाट भूतकालमा गएर आफ्नो साथीलाई बचाउने निर्णय गर्यो। त्यसपछि राम टाइम मेसिनको सहायताले भूतकालमा गयो। उसले त्यहाँ एउटा गाडी भेट्यो र त्यसमा चढेर तीव्र गतिमा कुदाउँदै थियो, तर अचानक रामको गाडीको पनि अर्को गाडीसँग दुर्घटना भयो। त्यो अर्को गाडीको ड्राइभरको पनि घटनास्थलमै मृत्यु भयो। त्यो अर्को गाडीको ड्राइभर अरू कोही नभएर रामको साथी थियो, जसलाई बचाउनका लागि रामले समययात्रा गरेको थियो। यहाँ समय एउटा क्लोज लुपमा चल्यो। प्रिडेस्टिनेसन प्याराडक्स भनेको पनि यही हो। नम्बर 3, बुट स्ट्र्याप्स प्याराडक्स। यस प्याराडक्सले जुनै वस्तु पनि बनाउनु अघि नै त्यहाँ हुन्छ, अर्थात् चिजहरू सिर्जना नगरिकन पहिले नै अवस्थित हुन्छन् भनेर बताउँछ। यस प्याराडक्समा कसैले कुनै इन्फर्मेसन अथवा वस्तुको उत्पत्तिको स्थान पत्ता लगाउन सक्दैन। यदि यो कुरा बुझ्नु भएन भने म एउटा उदाहरण दिन्छु। कल्पना गर्नुहोस् कि तपाईँले एउटा टाइम मेसिन बनाउनु भयो। अब तपाईँलाई थाहा छ नै होला कि थ्योरी अफ रिलेटिभिटी अल्बर्ट आइन्स्टाइनले प्रतिस्थापन गरेका हुन् भनेर। अब तपाईँले त्यो थ्योरी अफ रिलेटिभिटीको एउटा कपी बनाएर भूतकालमा जानुभयो, जतिखेर आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटी प्रतिस्थापन गरेका थिएनन्। त्यहाँ पुगेर तपाईँले आइन्स्टाइनले त्यो कपी दिनुभयो र आइन्स्टाइनले त्यस कपीलाई कपी गरेर पब्लिस गरिदिए र चर्चित बने। अब यहाँ एउटा प्रश्न आउँछ कि थ्योरी अफ रिलेटिभिटी कसले लेखेको हो त? आइन्स्टाइनले हो भन्दा आइन्स्टाइनले पनि तपाईँकोबाट कपी गरेका हुन् र तपाईँले भन्दा तपाईँले पनि आइन्स्टाइनकै थ्योरी कपी गर्नुभएको हो।
अब यहाँ थ्योरी अफ रिलेटिभिटी कसले लेख्यो भनेर पत्ता लागेन, यो नै बुटस्ट्र्याप प्याराडक्स हो। Number 4, let's kill Hitler paradox. यस प्याराडक्सको नाम सुनेर थाहा पाइहाल्नुभयो होला कि मैले के भन्न खोजेको भनेर। यदि भूतकालमा गएर हिटलरलाई सानैमा मारिदियो भने के हुन्छ? यही प्रसङ्गको बयान गर्छ यस प्याराडक्सले। Let's kill Hitler paradox पनि एक प्रकारको ग्रान्डफादर प्याराडक्स नै हो। ग्रान्डफादर प्याराडक्समा एक व्यक्ति वा एउटा सानो समूहमा प्रभाव पर्न सक्छ भने let's kill Hitler प्याराडक्सले पुरा विश्वलाई नै प्रभाव पार्न सक्छ। यदि कसैले समययात्रा गरेर भूतकालमा गएर हिटलरलाई बच्चामा मारिदियो भने त्यस व्यक्तिको समययात्रा गर्ने कारण नै रहँदैन। भन्नुको अर्थ यदि हिटलरको अस्तित्व नै रहेन भने हिटलरलाई मार्ने कारण नै के हो र? तर यसका कारण विश्वमा अरू नै घटनाहरू घट्न सक्छन्, जस्तै कि बच्चैमा हिटलरलाई मार्दा द्वितीय विश्वयुद्ध त सायद हुँदैन थियो होला, तर देशहरूबीच द्वन्द्व चाहिँ चलिरहने थियो। परमाणु हतियारहरूको प्रयोगमा बन्देज लाग्ने थिएन र लिग अफ नेसन्सबाट युनाइटेड नेसन्स गठन हुने थिएन होला। भर्सलाइज सन्धिका कारण जर्मनीको अवस्था निकै गम्भीर हुने थियो। यहुदीहरू त्यति ठुलो सङ्ख्यामा मारिने थिएनन् र विभिन्न राष्ट्रहरू जस्तै Croatia, Slovakia, Slovenia, check Republic छुट्टिने थिएनन्। अस्ट्रिया र हङ्गेरी एकै हुने थिए र सायद कोरिया पनि उत्तर र दक्षिणमा छुट्टिने थिएन होला। यसरी हिटलरलाई मार्यो भने विश्वको रूप नै बदलिन्छ, मुख्यतः नकारात्मक रूपमा। Number 5, butterfly effect. यस इफेक्टलाई मुख्यतः मौसम पूर्वानुमानसँग जोडिने गरिन्छ। यो सबैभन्दा कन्फ्युजिङ र खतरनाक इफेक्ट वा प्याराडक्स हो। सामान्यतः यसको आइडिया एउटा पुतलीले एउटा देशमा आफ्ना पखेटा फरफराउँदा अर्का देशमा विशाल आँधी आउन सक्छ भन्नु हो। अब तपाईँहरूले सोच्नुभयो होला कि जब एउटा सानो पुतलीले कसरी विशाल आँधी ल्याउन सक्छ र? यदि त्यसो हुन्थ्यो भने त पृथ्वीमा भएका करोडौँ पुतलीले पृथ्वी नै ध्वस्त पार्थे नि। तर यो आइडियाको भाव चाहिँ ठुला प्रणालीहरूमा आउने सानो बदलावले पनि त्यस प्रणालीलाई नै ठुलो क्षति पुर्याउँछ भन्नु हो। यसको अर्थ बुझ्नु भएन भने म एउटा उदाहरण दिन्छु। तपाईँहरूले मेलामा जाँदा त्यहाँ एउटा कपहरू भएको राइड त देख्नुभएकै होला, जहाँ मानिसहरू त्यो कपहरूमा बस्छन् र त्यो कपहरू घुम्छ र त्यो कप भएको प्लेटफर्म पनि घुम्छ। त्यो कपहरू घुम्ने तरिका मानिसहरूको सङ्ख्या र वजनले प्रभाव पार्न सक्छ। एउटा कपमा भएको सानो घटबडले पनि त्यो प्लेटफर्मको कार्यमा प्रभाव पार्छ, जसरी ती ठुला प्रणालीहरूमा सानो हलचलले प्रभाव पार्छ। ती ठुला प्रणालीहरूमा मानिसहरूको समूह, वेदर प्याटर्न, एस्टेरोइडको समूह वा एउटा पुरा ब्रह्माण्ड नै पर्छ। यस बटरफ्लाई इफेक्टको वैज्ञानिक नाम sensitive dependence on initial conditions हो। यस इफेक्टलाई म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजीका म्याथमेटिसियन र मिटियोरोलोजिस्ट एडवर्ड लोरेन्सले पत्ता लगाएका हुन्। उनले एउटा वेदर प्याटर्नको एनालाइज गर्न पुरानो कम्प्युटर प्रयोग गरिरहेका थिए। त्यहाँ उनले डाटा एन्ट्री गरेर सिमुलेसन रन गरे। त्यसपछि फेरि एनालाइज गर्न डाटा एन्ट्री गर्न थाले। सुरुमा उनले 6वटा डेसिमल प्लेस भएको डाटा इन्टर गरेका थिए, तर दोस्रो पटक एन्टर गर्दा 6वटाबाट घटाएर 3वटा डेसिमल प्लेस मात्र इन्टर गरे, किनकि उनलाई लाग्यो कि त्यति सानो भागले त सिमुलेसनमा कुनै असर गर्दैन। तर त्यति 3वटा डेसिमल प्लेस हटाउँदा पुरै सिमुलेसन नै फरक आयो। यसरी एउटा सानो बदलावले ठुलो प्रभाव पार्यो। त्यस सिमुलेसनको ग्राफिकल डिजाइन गर्दाखेरि त्यहाँ प्रस्तुत चित्र अगाडि आयो। यही इमेजकै कारण यस इफेक्टको नाम बटरफ्लाई इफेक्ट रहन पुगेको हो। अब तपाईँहरूले सोच्नुभयो होला कि यहाँ समय यात्राको त कुरै आएन भनेर। भूतकालमा गरेको सानो बदलावले वर्तमानमा ठुलो प्रभाव पार्न सक्छ। जस्तै कि यदि कसैले भूतकालमा गएर एउटा मौरीलाई मार्यो भने ऊ वर्तमानमा आउँदा पृथ्वीमा जीवनको अस्तित्व नरहन सक्छ। यसरी बटरफ्लाई इफेक्टले समय यात्रा साह्रै सेन्सिटिभ र खतरनाक बनाइदिन्छ। यी प्याराडक्सहरूको समाधान मुख्यतः तीन प्रकारमा हुन सक्छन्। पहिलो यो हो कि जब कुनै मानिसले समययात्रा गर्छ, उसले त्यहाँ अर्को टाइमलाइन बनाइदिन्छ, जसका कारण उसले भूतकालमा गरेका बदलावहरूले हाम्रो टाइमलाइनले नभएर उसको टाइमलाइनलाई प्रभाव पार्छ। दोस्रो यो हो कि जब उसले समययात्रा गर्छ, उस समयको पछाडि नगएर ऊ अर्को युनिभर्समा टेलिपोर्ट हुन्छ, अर्थात् प्यारलल युनिभर्समा जान्छ र त्यही प्यारलल युनिभर्समा मात्र असर गर्छ। र तेस्रो चाहिँ यो हो कि ऊ भूतकालमा त जान्छ, तर त्यहाँको समय पहिले नै बितिसकेका कारण उसले त्यहाँ केही फेरबदल गर्न सक्दैन या एक प्रकारले त्यहाँका केही सामानहरू छुन सक्दैन। यदि प्याराडक्सहरूका समाधान निस्किए भने ती प्याराडक्सहरू प्याराडक्स रहँदैनन्। धन्यवाद मित्रहरू, भिडियो हेरिदिनु भएकोमा। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।